यो चाहिँ यो मभन्दा पनि यति अग्लो छ। यो 10 एचपीको क्रम्पटन मोटरवाला मसला पिस्ने मेसिन हो। यो इम्प्याक्ट पल्भराइजर, ढेकी पल्भराइजर भनौँ होइन। यसमा के हुन्छ भन्दा यो पनि पल्भराइजर 10 एचपीको, यो पनि 10 एचपीको पल्भराइजर। अब दुइटाको मेकानिजम के हो भन्दा यसले ठटाउँछ र यसले चाहिँ के गर्छ भन्दाखेरि काट्छ। यो चाहिँ हलेदो कुट्ने मेसिन, बेसार, हलेदो, खुर्सानी, धनियाँ, जिराको लागि चाहिँ स्पेसल मेसिन, ढिकी मेकानिजम। यसलाई इम्प्याक्ट पल्भराइजर, ब्लोर पल्भराइजर भन्छन्। हामीले ट्रेडिसनली गाउँमा चलाउने गरेको जुन ढिकी मेकानिजम हो, यसमा ढेकी मेकानिजम छ। यो चाहिँ 3 एचपीको गहुँ पिस्ने मेसिन भयो। हामीहरूले स्टकमा के के मेसिन लिएर आएका छौँ यो आर्थिक वर्षको लागि, तपाईँहरूले कुन कुन मेसिन खरिद गरेर व्यापार व्यवसाय गर्न सक्नुहुन्छ भन्ने बारेमा आज तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। हामीहरूले यहाँ आज हामीसँग स्टकमा रहेका सानादेखि ठुला सम्पूर्ण मेसिनहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। प्लस हामीसँग के के स्पेयर पार्ट्सहरू तपाईँहरूले पाउन सकिन्छ त्यसको बारेमा पनि हामीहरूले विस्तृत रूपमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले कुनै पनि मेसिन खरिद गर्न खोज्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि अति उपयोगी हुनेछ। आउनुहोस्, अब सबैभन्दा पहिला हामीसँग अहिलेको लेटेस्ट स्टक फुड ड्रायर। धेरैजनालाई यो चाहिँ फुड ड्रायरको हाइट कति छ भन्ने बारेमा विशेष जिज्ञासा रहन्छ। यो चाहिँ हाम्रो 54 इन्चीको छ हाइट चाहिँ यसको। अनि त्यसपछि यसको डेप्थ गहिराई चाहिँ हाम्रो 2 फुटको छ। अनि यसको फ्रन्ट फेजमा तपाईँले हेर्नुभयो भने चाहिँ 53 इन्ची चाहिँ के छ भन्दाखेरि यसको फ्रन्ट छ। अब यसका ट्रेको साइज धेरैजनालाई जिज्ञासा रहन्छ। यो खोल्नलाई इजी छ। यसलाई हामीले यसरी चाहिँ स्विच गऱ्यौँ, यसलाई खोल्यौँ। यसलाई खोलिसकेपछि यसलाई सजिलै चाहिँ हामीले निकाल्न सकियो। यो चाहिँ तपाईँको स्टेनलेस स्टिलको फुड ग्रेडको 304 को चाहिँ ट्रे छ। यसको साइज चाहिँ तपाईँको 16 इन्चीको चाहिँ के छ भन्दा चौडाइ छ। यसको लम्बाइ चाहिँ हजुरको 22.5 इन्चीको चाहिँ यसको के छ भन्दाखेरि लम्बाइ छ। यसमा तपाईँले चनालाई मसिनो मसिनो गराउनु भयो भने चाहिँ 1 किलो, होइन भने चाहिँ अलि बाक्लो गराउनु भयो भने चाहिँ तपाईँले 2 किलोसम्म वस्तुहरूलाई चाहिँ स्टोर गर्न सक्नुहुन्छ। अब यो ताप्ने कहाँबाट हो त सर भनेर धेरैजनाको जिज्ञासा रहन्छ। यसलाई ताप्ने भनेको यसमा हाम्रो हिटर छ, जुन तपाईँहरूले यहाँ हिटर देख्नुभएको छ। 1 2 3 4 5 6, टोटल 6वटा चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा हिटर रहेको छ। इजी अपरेसन छ। सामान्य तपाईँले कुनै पनि वस्तुहरू यहाँ राख्नुभयो, यसलाई चाहिँ यहाँ इन्सर्ट गर्ने, अनि त्यसपछि यसलाई चाहिँ यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। इजी अपरेसन हो, सिङ्गल फेज विद्युतबाट, घरकै बिजुलीबाट चाहिँ चल्छ। यसमा हाम्रो दुईवटा कम्पार्ट छ, यो दुईवटा कम्पार्टमेन्ट छ। यता पनि 3वटा हिटर छ, यता पनि हाम्रो चाहिँ 3वटा हिटर रहेको छ। हामीसँग फुड ड्रायरमा यतातिर तपाईँहरूले देख्नुभयो भने चाहिँ 10 ट्रेको फुड ड्रायर पनि छ। यदि तपाईँले कुनै पनि बेसिक लेभलबाट काम सिक्न खोजिराख्नु भएको छ, फुड ड्राई गर्ने एउटा सिक्न खोजिराख्नु भएको छ भने 10 ट्रेको पनि छ, यतातिर फेरि 20 ट्रेको पनि छ हामीसित। यो चाहिँ हाम्रो फुड ड्रायर भयो। यो 24वटा ट्रेमा वस्तु हेरिकन तपाईँले 2 देखि 3 किलो हाल्नुभयो भने पनि सामान्य स्लाइसको कुरा गर्दैछु। यसमा तपाईँले सिँगे माछाहरू हेर्नुहोस्, यो माछाको हाइट पनि यदि माछा ड्राई गर्न खोज्नु भएको छ भने तपाईँले यहाँ माछा इन्सर्ट गर्न सक्नुहुन्छ। 4 इन्च हाइटको माछा चाहिँ तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ। अनि माछा ड्राई गर्न, कुखुराहरू ड्राई गर्न, ड्राई मिटहरू ड्राई गर्न पनि सक्नुहुन्छ। र तपाईँहरूले यदि कुनै पनि वस्तुहरू सुकुटीहरू भयो त्यसलाई लामै चाहिँ तपाईँले सुकाउनु पऱ्यो भने ट्रेमा पनि राख्न सक्नुभयो। प्लस माथि ह्याङ्गरको सिस्टम बनाएर तपाईँले यसरी ह्याङ गरेर पनि यसलाई चाहिँ सुकाउन सक्नुहुन्छ। माछा लगायत यस्ता वस्तुहरू भयो भने यसले 150देखि 200 किलो चाहिँ ड्राई गर्छ। धेरैजनाले सोध्ने गर्नुहुन्छ कि समय कति लिन्छ भनेर। कृपया समयको बारेमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यसले तपाईँले स्लाइस अथवा तपाईँले ड्राई गर्न खोजेको वस्तुको थिकनेस कति छ, थिकनेसमा भर पर्छ। 4 घन्टादेखि 16 घन्टा 24 घन्टासम्म चाहिँ के हुन्छ भन्दाखेरि समय लिने गर्दछ। यसमा टेम्परेचर कन्ट्रोलर हाम्रो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ टेम्परेचर कन्ट्रोलर छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि हामीले हिट एडजस्ट गर्न सकिन्छ, टेम्परेचर कन्ट्रोल भयो। यो चाहिँ हिटर अन अफ है, यो चाहिँ हाम्रो अन अफ मेकानिजम रहेको छ। यहाँनिर fully made in Indian machine हो। यदि तपाईँले पनि कुनै पनि फुड ड्राईहरू ड्राई गरेर कुनै पनि व्यवसाय गर्न खोज्नु भएको छ भने यो व्यावसायिक मेसिनरी हो, देख्न सक्नुहुन्छ, यो हाइटमा छ। अब एज युजुअल हामीसँग चाल्नाको भेराइटी छ। यतातिर हाम्रो यदि तपाईँले भर्मी कम्पोस्टहरू भए, चामलहरू भए अथवा तोरीहरू भए, अन्नहरू भए, यिनीहरूलाई चाल्न खोज्नु भएको छ भने यो सिङ्गल लेयरवाला पनि छ। अनि यतातिर चाहिँ हाम्रो डबल लेयरको जुन चाहिँ खैरो खैरो कलरको देख्नुभएको छ, यो डबल लेयरको भयो। यसमा ब्लोवर पनि छ, यसले हावा पनि उडाउँछ। हाम्रा डबल लेयरको मेसिनमा गोदरेजको 1 HP को मोटर सिङ्गल फेज, अनि त्यसपछि सिङ्गल लेयर मेसिनमा चाहिँ क्रम्पटनको 1 HP को मेसिन रहेको छ। यतातिर तपाईँले आलु चिप्स मेसिनका सबै सेटहरू पाउन सक्नुहुन्छ, जस्तै आलुलाई छिल्ने, आलुलाई स्लाइस गर्ने, ड्राई गर्ने अनि फ्राई गर्ने, कोटिङ प्यान, हावा नाइट्रोजन फ्लसिङ भ्यान्ट सिलर, डेट हान्ने मेसिनहरू देखि लिएर सम्पूर्ण कुराहरू पोटाटो चिप्स सम्बन्धी पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुखुरा भुताल्ने मेसिन हो। हामी चाहिँ टोटल्ली इन्डियामा इनबिल्ड गरेर म्यानुफ्याक्चरिङ गरेर मेसिनहरू आयात गर्ने गर्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरैजनाले रबर चाहिँ अलि हाई क्वालिटीको चाहियो भन्नुभयो। कस्टमरहरूको फिडब्याक सधैँभरि हामीले पोजिटिभली लिने गर्छौँ। दर्शक महानुभावहरू, यसको थिकनेस तपाईँले देख्न सक्नुहुन्छ, मोर देन 1 mm छ, 1 to 2 mm को चाहिँ यसको थिकनेस रहेको छ। स्टेनलेस स्टिलको ड्रम रहेको छ। कतिपयले बेरिङमा पानी जान्छ कि भनेर चाहिँ भन्नुहुन्छ, बेरिङमा पानी नजाने मेकानिजम छ। यो मेसिन चाहिँ 1 HP को मोटर छ। भोल्टेज चाहिँ यदि तपाईँको प्रोपर आउनु पर्यो, 220 भोल्ट छ भने चाहिँ 15 देखि 20 किलो कुखुरालाई चाहिँ यसले घुमाउँछ। यसको पनि साइज तपाईँले हेर्न सक्नुहुन्छ। यसको डायमिटर 19 इन्ची डायमिटर भयो। यसको डेप्थ चाहिँ, ड्रम डेप्थ भनेको चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रत्यक्ष जे छ त्यही 15 इन्च चाहिँ यसको डेप्थ छ है। यो भयो 15 देखि 20 किलो कुखुरा घुमाउने fully made in India machine हो यो। यसमा चाहिँ इनबिल्ड कम्पनीले नै म्यानुफ्याक्चरिङ गरेको मोटरहरू आउँछन्, कपर वाइन्डिङका मोटरहरू आउँछन्। यतातिर अगरबत्तीको अटोमेटिक मेसिन रहेको छ, त्यतातिर प्याडलवाला अगरबत्तीको मेसिन रहेको छ, यतातिर चप्पलका म्यानुअल मेसिनहरू रहेका छन्। अनि यतातिर चाहिँ अगरबत्तीका स्टिकहरू, अगरबत्तीको पाउडरहरू। हामीसँग अगरबत्तीको सेन्टको सन्दर्भमा चाहिँ केसर छ, चन्दन छ, जस्मिन छ, लोकल छ, अनि त्यसपछि चाहिँ जेन्युन पनि छ। त्यो भयो अगरबत्तीको। अब यता माथि तपाईँले हेर्नुभयो भने यो जुसर मेसिन हो। यो हाते चाहिँ गाई भैँसी दुहुने मेसिन रहेको छ यो साइडमा। यतातिर म्यानुअल, यो चाहिँ म्यानुअल दुना प्लेट बनाउने मेसिन हो। यो चाहिँ पल्भराइजरका जालीहरू जुन देख्नुभएको छ तपाईँले, पल्भराइजरका जालीहरू रहेका छन् यहाँनिर। यो चाहिँ दाना मिक्स गर्ने, चाउमिनको लागि चाहिँ के गर्ने भन्दाखेरि पिठो मुछ्ने मेसिन रहेको छ। गोदरेजको मोटरसहित आएको हुन्छ, 25 देखि 30 किलो क्यापासिटीको मिक्सर मेसिन। सिङ्गल फेजबाट ब्रान्ड पिन निकाल्ने, भुस पिन निकाल्ने मेसिन खोज्नु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ सिङ्गल फेजबाट चल्ने राइस मिल भयो। अहिलेको स्पेसल राइस मिल भनेको यो हो। यो चाहिँ 6 and 70 ultra pro Max भन्छ यसलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलाको 6 and 70 pro म्याक्समा के हुन्थ्यो भन्दाखेरि पोलिस गरेर सिधै भुस, खस्रो भुस एकातिर फालिदिन्थ्यो। तर यसमा के छ भने हाम्रो एउटा ग्राइन्डर आउँछ, यो ग्राइन्डर यहाँ छ। यो चाहिँ यसै आउने ग्राइन्डर हो, यो जुन तपाईँले देख्नुभएको छ अल्ट्रा प्रो म्याक्सको ग्राइन्डर हो। जति पनि भुस यहाँ यसले निकाल्छ त्यो भुसलाई ग्राइन्ड गरेर हामीलाई चाहिएको साइज अनुसार चाहिँ कसले फाल्ने गर्छ भन्दाखेरि यो ग्राइन्डर मेसिनले फाल्ने गर्छ। हाम्रो यसै एलिभेटर, क्रम्पटनको 10 HP को मोटर आउने गर्दछ। हाम्रो सबै मेसिन चाहिँ फुल्ली मेड इन इन्डिया रहेको छ। अब यहाँनिर तपाईँले देख्नुभयो भने सरले यस्तो के देखाउनु भयो भन्नु होला, यो चाहिँ बाँसको जुन चाहिँ यदि तपाईँले बाँस सम्बन्धी मेसिनहरू खोजिराख्नु भएको हुन्छ, जति पनि बाँस सम्बन्धी मेसिन खोज्ने दर्शक महानुभावहरूलाई चाहिँ यो के हो भन्दाखेरि बाँसको आँखा अथवा बाँसलाई चाहिँ चिर्ने, स्प्लिट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यसले गर्छ। अनि यतातिर चाहिँ बाँसको बाहिरको गुदी निकाल्नु पर्यो सर भन्नुहुन्छ, मोटरवाला चाहियो भन्नुहुन्छ, यो पनि हामीसँग स्टकमा रहेको छ। अनि तपाईँहरूले फेरि होइन हातेवाला चाहियो भन्नुहुन्छ, हातेवाला पनि रहेको छ सस्तो खोज्नेलाई। अनि बाँसका सिन्का बनाउने मेसिन खोज्नु भएको हुन्छ कतिपयले, अगरबत्ती स्टिक जस्तो, त्यो पनि हामीसँग रहेको छ। 2 mm देखि 3 mm को चाहिँ स्टिक बनाउने काम गर्छ। यो भयो। अब यतातिर हाम्रो चप्पलको हाइड्रोलिक मेसिन, गोदरेजका मोटर देख्न सक्नुहुन्छ, डाइका सेटहरू आएका हुन्छन्। यसैसँगै यो चाहिँ चप्पलको हाइड्रोलिक मेसिनका सेटहरू हुन्, यिनी डिस्चार्ज गर्नुपर्ने छ। यतातिर चाहिँ प्लेनेटरी मिक्सर, बेकरी सम्बन्धी काम गर्नुभएको छ भने यो प्लेनेटरी मिक्सर हो। यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ ग्यास ओभन, यो चाहिँ ब्रेड सम्बन्धी काम गर्न खोज्ने हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यो के हो भन्दाखेरि ग्यास ओभन हो। अब ग्यास ओभनको सन्दर्भमा यसको डेप्थ गहिराइको सन्दर्भमा 3 फुट, अनि यसको हाइटको सन्दर्भमा चाहिँ हजुरको 27 इन्च हाइट, अनि यसको चाहिँ तपाईँको लम्बाइको सन्दर्भमा चाहिँ 52 फुट रहेको छ। यसमा दुईवटा टेम्परेचर कन्ट्रोलर रहेका छन्, भित्र चाहिँ दुई ट्रे हटाउँछ, यसको ह्यान्डल पनि साथमा आउँछ। यो दुई ट्रे, 1 ट्रे 2 ट्रे। अब एउटा ट्रेमा तपाईँले स्लाइस स्लाइस हाल्नुभयो भने 7 दुना 14 15वटा चाहिँ यहाँ राख्न मिल्छ। फुल्ली मेड इन इन्डिया हेर्न सक्नुहुन्छ, स्पेसल एकदम बेस्ट मोडलमा रहेको छ। बेकरी सम्बन्धी व्यवसाय गर्न खोज्ने दर्शक महानुभावहरूलाई यो रहेको छ। यसको ह्यान्डल हुन्छ, हामीले अहिले जोडेका छैनौँ। अब फेरि हामी यतातिर आयौँ।
हामीसँग एलइडी बल्बको काम त हामीले 3 वर्षदेखि गर्न छोडेका छौँ, तर एलइडी बल्बको सामान्य किट 550 पिस र मेटेरियल सहितको किट खोज्नु भएको छ भने हामीसँग त्यो किट रहेको छ। यतातिर जमिन खाडल पार्ने पेट्रोलवाला मेसिन रहेको छ, घाँस काट्ने मेसिन, घाँस काट्ने भनेको फेरि त्यो खर काट्ने होइन कि गार्डनहरूको साइड साइडमा क्लिन गर्ने चाहिँ पेट्रोलवाला मेसिन पनि हामीसँग रहेको छ। यदि तपाईँले कुनै पनि मेसिन चलाइराख्नु भएको छ, भोल्टेजको समस्या छ भने भोल्ट स्टेबलाइजर हामीसँग रहेको छ। यतातिर 0.5 एचपीको किमा बनाउने मेसिन र 1 एचपीको किमा बनाउने मेसिन यहाँनिर रहेको छ। यो चाहिँ 100 देखि 150 किलो चाउमिन उसिन्ने मेसिन यहाँनिर रहेको छ। यो अब हाम्रो बोतल क्यापिङ मेसिन धेरैजनाले खोज्नु भएको हुन्छ। यो चाहिँ बोतल क्यापिङ मेसिन हो, बोतलमा ढक्कन लाउने, खानेपानीका बोतलहरू भए विविध बोतलहरूलाई चाहिँ ढक्कन लाउने यो तरिकाले आएका हुन्छन्। यसमा अलग अलग डाइहरू हुन्छन्, मेसिन आएको हुन्छ, यसलाई ह्याङ्गर र ह्याङ्गर पनि आएको हुन्छ। यो चाहिँ बोतल क्यापिङ मेसिन, खानेपानी अथवा अचार, सस अथवा केही लोकल रक्सी होइन लाई चाहिँ तपाईँहरूले प्रशोधन गरिराख्नु भएको छ भने त्यसको पनि ढक्कन लाउने यसले मिल्छ। यो चाहिँ पपकर्न बनाउने ग्यासवाला मेसिन हो। यिनी चाहिँ हाम्रा नमकिन बनाउने मेसिन हुन्। यो चाहिँ क्यानन बोल जस्ता नमकिन बनाउने मेसिन भए। धेरैजनाले ट्र्याक्टरबाट कुरकुरे मेसिन चलाउने सर, ट्र्याक्टरबाट कुरकुरे मेसिन चलाउने भन्नुहुन्छ, नभए भएन भन्नुहुन्छ। यिनै हुन्, यिनी कुरकुरे बनाउने मेसिन। 15वटा डाई आएको हुन्छ। तर यसमा एउटा के छ भने या त 7.5 हर्स पावरको ट्र्याक्टर लाउनु पर्यो, होइन भने 7.5 एचपीको मिनिमम के लाउनु पर्यो भन्दा इलेक्ट्रिक मोटर हाल्नुपर्ने हुन्छ। हामीसँग यो रहेको छ। यतातिर चाउमिन मेसिनका सेटहरू 2 रोलरको 3 एचपीको मोटरसहित हेर्नुहोस्। यो चाहिँ एल्युमिनियम बडी सहित, कास्टेड बडी होइन, 3 एचपीको मोटरसहित, कपर वाइन्डिङ मोटरसहित चाहिँ चाउमिन बनाउने मेसिन। यो स्टिमर भयो। यतातिर हामी आयो भने चाहिँ यो के भयो भने दुना प्लेट बनाउने सिङ्गल हेड भनेको 1 हेडको चाहिँ यो के भयो भन्दाखेरि दुना प्लेट बनाउने मेसिन भयो। यो सालको पातको लागि उपयुक्त। यो चाहिँ अटोमेटिक सिङ्गल हेड भयो, दुना प्लेट बनाउने मेसिन यतातिर। अनि यतातिर चाहिँ हाम्रो यो ठुल्ठुला चाहिँ तपाईँको 1 एचपीका किमा बनाउने मेसिन। ल हेर्नुहोस्, यसको चौडाइ मात्र 8 इन्चको छ होइन, हेभी ड्युटीमा छ। ल हेर्नुहोस् त, दुईजना चाहिन्छ उठाउनलाई। यो चाहिँ हाम्रो 500 किलो प्रति घन्टा भुजा उत्पादन गर्ने मेसिन। यो काठमाडौँको राधे राधेमा जाने मेसिन हो, फुल्ली अटोमेटिक, प्रति घन्टा 500 किलो भुजा उत्पादन गर्ने मेसिन यतातिर रहेको छ। यहाँ हेर्नुभयो भने घरमा सामान्य मिल छैन नजिक भने 1 एचपीको सिङ्गल फेज लाइनबाट चल्ने गोलो गोलो मेसिन जुन चाहिँ पिस्ने मेसिन भएको छ। यतातिर आलुलाई चाहिँ फिङ्गर चिप्स काट्ने मेसिन, हातले चाउमिन बनाउने मेसिन, एलइडी बल्बको टिक्की फिटिङ मेसिन, अनि त्यसपछि गोलो गोलो बत्ती बनाउने मेसिन रहेको छ। क्रिम काट्न खोज्नु भएको छ भने क्रिम त काट्नु हुँदैन, दुधको व्यापार गर्नु छ भने सकेसम्म क्रिम नकाटिदिने। यदि काट्नै पर्ने छ व्यावसायिक रूपले गर्नुभएको छ भने हामीसँग 65 एलपिएच भनेको 60-65 लिटर प्रति घन्टाको क्रिम काट्ने मेसिन र 165 लिटर प्रति घन्टाको क्रिम काट्ने मेसिन रहेको छ। यदि गाउँघरतिर चाहिँ तपाईँले धान झाट्नलाई मान्छे पाइँदैन आजभोलि, सबै विदेशतिर गएको अवस्थामा धान गहुँहरूलाई झाट्ने मेसिन चाहियो, थ्रेसर मेसिन चाहिएको छ भने हामीसँग यो पनि रहेको छ, स्वस्तिक ब्रान्ड। माथितिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ ब्यान्ड सिलर मेसिनहरू रहेका छन्, खुट्टेवाला नखुट्टेवाला, हावा भर्ने हावा नभर्ने सबै हामीसँग ब्यान्ड सिलरका भेराइटिजहरू रहेका छन्। अब यतातिर तपाईँले हेर्नुभयो भने यो चाहिँ दुना प्लेट बनाउने 2 head, 1 head, 2 head, 1 head, 2 head, fully automatic machine, heavy ड्युटीमा छ यो। च्यानल तपाईँहरूले हेर्न सक्नुहुन्छ। गोदरेजको मोटर रहेको छ 1.5 एचपीको। अनि त्यसपछि 60 to 80 लिटरको के छ भन्दाखेरि हामीसँग पावर प्याक छ। अब यो बेबी भुजा मेकर, यतातिर चाहिँ हेभी भुजा मेकर भयो यो अटोमेटिक, यो चाहिँ बेबीवाला भयो। यो चाहिँ 100 देखि 150 किलो भुजा उत्पादन गर्ने भुजा मेकर मेसिन हो। यतातिर डिस्क मिल हाम्रो क्रम्पटनको मोटरसित आएको हुन्छ, disc mill machine made in India. यतातिर तपाईँले हेर्नुभयो भने चाहिँ यो पनि यहाँ हेर्न सक्नुहुन्छ, स्वस्तिक ब्रान्ड क्रम्पटनको मोटरसहित आएको हुन्छ, 3 एचपीको मोटर, घरकै विद्युतबाट चल्छ यो मेसिनहरू। डिस्क मिल र सामान्य कुट्ने पिस्ने मेसिन पनि यहाँ रहेको छ। यतातिर चाहिँ हाम्रो स्वस्तिक 70 ओइल मिल, तेल मिल पनि रहेको छ, कोल्ड प्रेस तेल मिल भन्ने गर्नुहुन्छ धेरैजनाहरूले। 7.5 एचपीको क्रम्पटनको मोटरसित आएको हुन्छ। अनि यतातिर बोरा सिलाउने जुन चामल सामल तपाईँहरूले प्याकिङ गरेर बेच्ने गर्नुभएको छ भने रिक्सो ब्रान्डको हाम्रो फुल्ली मेड इन इन्डिया लुधियानामा बनेको चाहिँ बोरा सिलाउने मेसिन छ। 8 इन्चको ह्यान्ड सिलर, अनि त्यसपछि 12 इन्चको ह्यान्ड सिलर, डेट हान्ने मेसिन 8 एमएमको, 2 एमएमको, 4 एमएमको, 3 एमएमको हामीसँग चाहिँ डेट हान्ने मेसिन भयो। अनि त्यसपछि यो अचारहरूको बट्टामाथि सिल गर्ने फोइल सिलर, कपहरू सिलर, यो चाहिँ घरमै तेल निकाल्ने, तेल एक्सट्र्याक्ट गर्ने कोल्ड प्रेस तेल मिल भन्छन्, तर यसलाई चाहिँ तातो र हिटर बेस छ यो। अनि यतातिर हाम्रो चाहिँ हिट गन भयो, हिट गन। अनि त्यसपछि यो कफी मेकर मेसिन भयो, यी भयो। अब यो चाहिँ 5 एचपीको पल्भराइजर गहुँ पिस्ने मेसिन रहेको छ, 5 हर्स पावरको यतातिर। अनि यतातिर हाम्रो रहेको छ यो चाहिँ कुखुराको दाना बनाउने मेसिन, क्रम्पटनको motor, Swastik brand, made in India, हामीसँग चाइनिज छैन। यो चाहिँ किमा काट्ने मेसिन अथवा गाई भैँसीको त्यो चाहिँ उसलाई तपाईँहरूले घाँसलाई किमा जस्तो बनाएर खुवाउन खोजिराख्नु भएको हुन्छ, त्यो मेसिन भयो। यतातिर चाहिँ मिनी दाल मिल, यो चाहिँ हलेतो कुट्ने मेसिन, बेसार, हलेतो, खुर्सानी, धनियाँ, जिराको लागि चाहिँ स्पेसल मेसिन, ढिकी मेकानिजम, यसलाई इम्प्याक्ट पल्भराइजर, ब्लोर पल्भराइजर भन्छन्। हामीले ट्रेडिसनली गाउँमा चलाउने गरेको जुन ढिकी मेकानिजम हो, यसमा ढेकी मेकानिजम छ। यो चाहिँ 3 एचपीको गहुँ पिस्ने मेसिन भयो। मसलाका लागि चाहिँ यो उत्कृष्ट हुन्छ। यो चाहिँ के का लागि भयो भन्दा गहुँ पिस्नलाई भयो। यतातिर हाम्रो राइस मिल भयो, अनि यतातिर फेरि गहुँ पिस्ने, मसला पनि पिस्छ, तर मसलामा के हुन्छ भन्दा यो बिटर सिस्टमको हो, डबल च्याम्बरको। यसमा 10 एचपीको मोटर लगाएको हुन्छ, 7 एचपी मोडल पनि हुन्छ, हेभी ड्युटीमा, फुल्ली मेड इन इन्डिया। यहाँले हेर्न सक्नुहुन्छ, दुईवटा बिटर छ यसमा, डबल च्याम्बर भयो, एकदमै हेभी ड्युटी मेसिन रहेको छ। यो भयो, यसमा होल्डर पनि दुईवटा रहेका हुन्छन्। अब फेरि तपाईँको मसला पिस्ने व्यवस्था गर्न खोज्नुभएको छ भने यो चाहिँ यो मभन्दा पनि यति अग्लो छ। यो 10 एचपीको क्रम्पटन मोटरवाला मसला पिस्ने मेसिन हो। यो इम्प्याक्ट पल्भराइजर, ढेकी पल्भराइजर भनौँ होइन। यसमा के हुन्छ भन्दा यो पनि पल्भराइजर 10 एचपीको, यो पनि 10 एचपीको पल्भराइजर। अब दुइटाको मेकानिजम के हो भन्दा यसले ठटाउँछ, तर यसले चाहिँ के गर्छ भन्दाखेरि काट्छ। त्यो भएर मसला, अनि यसले ठटाइसकेपछि जति पनि डस्ट क्रिएट हुन्छ त्यो डस्टलाई तान्ने काम केले गर्यो भन्दा ब्लोअरले सक गरेर तल फाल्छ। तर यसले के गर्छ भन्दा काट्ने, हाम्रो मिक्सर ग्राइन्डरले जस्तो। त्यो भएर यो मसलाका लागि चाहिँ उपयुक्त मानिँदैन। धेरैले गर्ने पनि गर्नुहुन्छ यसमा, तर बेस्ट मेसिन चाहिँ यो चाहिँ हो। अब यतातिर हेर्नुभयो भने सबै चाहिँ हाम्रो दुना प्लेटका डाईहरू 4 इन्च, 2 इन्च, 6 इन्च, 2 इन्च छैन सरी, 4 इन्च भयो, 6 इन्च भयो, 7 इन्च भयो, 8 इन्च भयो, 12 इन्च भयो, अनि 10 इन्चका छन्। यो हाम्रो डाइनी डाई भयो। धेरैजना कस्टमरहरूले एउटै मिल्क एनालाइजरमा के के हुनु पर्यो भन्नुभयो भन्दा मिल्क एनालाइज गर्ने स्टेरर एट्याच भएको, अनि त्यसैमा चाहिँ प्रिन्टर भएको, अनि त्यसै गरी त्यसैमा कम्प्युटर पनि नचाहिने चाहियो। दर्शक महानुभावहरूलाई तपाईँहरूको मागलाई चाहिँ हामीहरूले मध्यनजर गरेर के गरौँ त भन्दाखेरि फुल्ली मेड इन इन्डियाको सुमो ब्रान्डको हामीहरूले मिल्क एनालाइजर मेसिन चाहिँ लिएर आएका छौँ। यो चलाउनको लागि, यो मेसिनलाई अपरेसनमा ल्याउनको लागि तपाईँहरूलाई अब कम्प्युटरको आवश्यकता पर्दैन। तपाईँसँग जुन डाटा छ यहाँ युएसबीको थ्रुबाट यसलाई चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ डाटा केबल अथवा युएसबी पोर्ट आएको हुन्छ यहाँनिर। योसँग चाहिँ हाम्रो किबोर्ड आएको हुन्छ, यसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मेसिनलाई यसका चाहिँ सिस्टमहरू कुन कुन बटन दबाउँदा के के हुन्छ भनेर यहाँनिर तपाईँको दिएको छ। देख्नुहोस्, फ्याट जी दबाए fat, sale screen, trade, E for trade, X for report, T for aided society, अनि एल फर कलेक्सन, अनि aid member, S for aid member, R for rate chart, Y for main menu, अनि एडभान्स इन्डक्सन, वेट, अनि यिनी एसएनएफ सबै कुराहरू, ल्याक्टो एसएनएफ सबै कुराहरू। अब यसले चाहिँ के के कुरा निकाल्छ, के के दिने भयो सर भन्नुभयो भने कृपया यहाँनिर हेर्नुहोला। यसले हामीलाई दिने रिपोर्ट भनेको यसले के के दियो, नाम दियो कस्टमरको अथवा चाहिँ जुन कृषक हुनुहुन्छ उहाँको नाम, मिल्कको टाइप गाई हो भैँसी हो के हो त्यो दियो होइन, लिकर्स कति छ, फ्याट कति छ, एनएफएस एसएनएफ कति छ, ऱ्याट लिटर यो भयो, अनि त्यसपछि cold amount, total collection amount, यिनी सबै कुराहरू चाहिँ यति कुराहरू दिन्छ। तपाईँहरूले यहाँ देख्नुभएको होला, यति कुराहरू चाहिँ यो मेसिनले दिन्छ है। फुल्ली मेड इन इन्डिया हो। अब यो चाहिँ यहाँनिर क्लिनर भइगयो, यो चाहिँ क्लिनर भइगयो। अब यहाँदेखि चाहिँ स्टिरर चलाउन सकिन्छ। यो डिस्प्ले रहेको छ यहाँनिर, यसको इन्फर्मेसन यहाँ पनि आउँछ, यसको डाटा चाहिँ हामीले यहाँ स्टोर गर्न सक्छौँ। All in one machine. यो लेभलको मिल्क एनालाइजर भइसकेपछि तपाईँहरूलाई अरू कुनै पनि मिल्क एनालाइजरको चाहिँ आवश्यकता पर्दैन। फुल्ली मेड इन एसएसको बढिरहेको छ। तपाईँहरूले फोन सिलर खोज्नुभएको छ भने हामीसँग 85 mm डायमिटरको छ। यो चाहिँ हाम्रो स्पेयर पार्ट्स कम्पार्ट हो। यहाँनिर तपाईँका जुन चाहिँ पियो जुसका मेसिनहरू हुन्छन् त्यसको हिटर बाहिर लाउने टेफ्लोन, यो चाहिँ सेन्सरहरू भए, अनि यसका चाहिँ टेफ्लोन बेल्टहरू भए, यसका चाहिँ रोलरको गाइडरहरू भए, अनि त्यसै गरी यसका मोटरहरू भए, हरेक कुराहरू हामीसँग यसका चाहिँ स्टकमा रहेका हुन्छन्। राइस मिल मेसिनका जालीहरू, यो चाहिँ ब्यान्ड सिलरका के भयो भन्दा बेल्टहरू भए, अनि हाम्रो चाहिँ ब्यान्ड सिलरकै यिनी चाहिँ रोलरहरू भए, मोटरहरू भए, फ्यानहरू भए, हिटरहरू भए, हाम्रो ब्यान्ड सिलरका each and everything we have in stock. तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यतातिर चाहिँ तपाईँको धुना प्लेट डाइका हिटर नै हिटर रहेका छन्, सबै हिटर भए पल्भराइजरका जालीहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग ह्यान्ड सिलरका चाहिँ हिटरहरू, अनि पछि क्लोथ भयो, कपडा भयो, अनि त्यसपछि हिट एडजस्टमेन्ट हाम्रो नबहरू छन् यतातिर, अनि त्यसपछि कपलरहरू भए, अनि त्यसपछि दुना प्लेट मेसिनका पार्ट्स नै पार्ट्सहरू रहेका छन्, जुन चाहिँ यो चाहिँ हाइड्रोलिक पम्प हो। अनि त्यसै गरी यस्ता विभिन्न पार्ट्सहरू रहेका छन् इन्डिभिजुअल जे होस्। अनि जस्तै हामीसँग मोटर स्टार्टरहरू भए, अनि बोरा सिलाउने मेसिन, अनि यिनी हाइड्रोलिक पम्पहरू, हाइड्रोलिक पाइपहरू, अनि ब्यान्ड सिलरका खुट्टाहरू पनि रहेका छन् हामीसँग यहाँ। यदि तपाईँसँग ब्यान्ड सिलर सानो छ, होचो छ, त्यसलाई अल्गो गराउन खोज्नु भएको छ भने खुट्टाहरू पनि पाइन्छ। हामीसँग राइस मिलका एलिभेटरहरू भए, ह्यान्ड सिलर मेसिनहरू, अनि त्यसै गरी विभिन्न मेसिनहरू हामीसँग स्टकमा रहेछन्। हाते चाउमिन मेसिन त अघि देखिसक्नुभयो। यो चाहिँ हाम्रो स्पेयर पार्ट्स सेसन भयो। यहाँ जति पनि छन् हामीसँग मोटरहरूदेखि लिएर, अनि यतातिर हाम्रो चाहिँ पर्फ्युम छ, जस्मिन, केसर, चन्दन, यो चाहिँ हाम्रो पर्फ्युम भयो। यतातिर चप्पलका टाईहरू भए। अनि त्यसै गरी उतातिर चाहिँ हाम्रो के छ भन्दाखेरि यो इम्प्याक्ट पल्भराइजर, ढिकी पल्भराइजरका पार्ट्सहरू चाहिँ सबै यिनी भएका छन्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।